अनि तिमीहरू आफू काटाकाट गर्ने अनि छेत्री बाहुन काटिन्छ, रगत तिम्रो चाटिन्छ भन्दै हिँड्ने, त्यो पाइँदैन। विनोद चौधरीको चाउचाउमा उनकै छोराले त खान मान्दा रहेछन् नि त, त्यो त खाने चिज त होइन रहेछ नि त। त्यो गोर्खा कुरै बुझ्दो रहेछ कि मलाई अचम्म लाग्छ बेला बेला त। विकासको मोडलै हामीले फेर्नुपर्छ। अब अस्ति व्हाइट बडी काण्डमा त सबै निर्देशकहरू व्हाइट बडी काण्डमा जोडिएको फेला पऱ्यो त। किन कर्म नेताहरूलाई घुस खान सिकाउने, कमिसन खान सिकाउने, बाटो देखाउनेहरू पनि त यिनै हुन् नि त। आखिरी जे बाहिर आएको छ त्यही नै भएको हो। हिजोसम्म चाहिँ ती चिजहरू पर्दा पछाडि थिए, तर यहाँ के भयो भनेदेखि बालुवाटारको कुरा एक्सपोज भयो। अब आजै पत्र पत्रिका लेखिरहेछन्, चान्चुन 42 रोपनी चाहिँ यो बाल मन्दिरको जग्गा पनि विचलन भएको छ। अब यो बाल मन्दिरको जग्गामा गणेशमानको परिवार जोडियो। अब माथि बालुवाटारको जग्गामा चाहिँ राजनीतिक दलका नेताहरू नै जोडिए। अब ती नेताहरूलाई बचाउने दुराशयको क्रममा को को बलिको बोको भयो भन्ने कुरा हामी देखि नै राखेका छौँ। अब यो विनोद चौधरी भए ठाउँमा आउँदा दुर्गा प्रसाईले त भनेकै छ, ऐश्वर्यको 12 अरबले धनी भएको विनोद चौधरी र यो रुपियाँको सम्बन्ध चाहिँ दरबार हत्याकाण्डसम्म पनि जोडिन्छ भनेपछि त केही पनि भन्न बाँकी रहेन नि त,
त्यहाँभन्दा अन्तिम कुरा त के हुन्छ र?
केही हुँदैन नि त। अब त बास बोल्दैन।
तर त्यो कुराबारे उनी केही पनि बोल्दैनन्, चौधरी पनि बोल्दैनन्, राज्य पनि बोल्दैन।
अब राज्य त चौधरीको भनिगयो नि, पुँजीपति भने सरकार भने को हो त भन्दा पुँजीपतिहरूको व्यवस्थापन कमिटी। अब यो त व्यवस्थापन कमिटी मात्रै नभएर नेपालको सरकारको हकमा त पुँजीपतिहरू नै स्टेक होल्डर भएर त्यहाँ बसिरहेछन्। अनि कसले कुरा उठाउँछ त? यस्तोमा मिडियाले आवाज दिनुपर्ने हो। अब मिडियाको मोलतोलको कुरा पनि आजबाट त हामीले अर्कै दिशा देखिन सक्यौँ।
कैलाश सूर्य, क्याप्टेन थापा सबैको चर्चा आइराखेकै छ।
भनेपछि यो दुर्भाग्य हो, हामी चाहिँ सङ्क्रमणकालमा छौँ। मेरो कोही मान्छ भने हामी सबैले चनाखो हुनु राम्रो हुन्छ होइन। अमेरिकामा बसेर सुरेन्द्र केसीले बोलेर के हुन्छ भन्ने जुन लाउरे मनोवृत्ति छ त्यसले पनि हामीलाई काहीँ पुर्याउँदैन। आफू त्यहाँ बसेर छिटो मिठो मसिनो खाएर अनि लोकतन्त्रको गुड्डी हाँक्ने, हामी यहाँ कुटो कोदालो बसेर भए पनि त एउटा आवाज त दिइरहेछौँ। खालि उसलाई मन परेको आवाज भएन भन्दैमा अनि हामीहरू नै बोलेको केही अर्थ हुँदैन भन्ने अनि अङ्ग्रेजी बोल्ने, अनि त्यसबाट त केही पनि नतिजा आउँदैन नि। अङ्ग्रेजी बोलेरै के हुन्थ्यो भनेदेखि त नेपालका बोर्डिङ स्कुलहरूमा नेपाली बोल्न निषिद्ध गरिएको हुन्छ। कस्तो देश होला यो, जुन देशमा आफ्नै मातृभाषा बोल्न नियमत नै प्रतिबन्ध लगाइएको हुन्छ। आज त्यो कुरा गर्दाखेरि एउटा कुरा मैले भन्नै पर्यो, त्यो मलाई बार बार यहाँ आइरहेको थियो, मैले आपस्तमा स्पोन्टेनियसली स्मरणमा आइ पनि हाल्यो। यहाँ एउटा बारम्बार एउटा के मेसेन्जरमा खबर आउँछ भनेदेखि जुन विद्यार्थी भर्ना शुल्क लिने प्रक्रिया छ बोर्डिङ स्कुलहरूको, त्यो चाहिँ एकचोटि लिएपछि त्यही स्कुलमा पटक पटक भर्ना शुल्क किन लिनु पर्यो? गरिबका छोराछोरीलाई पढ्नै असम्भव भइरहेको छ, डाक्टर साहेब आवाज उठाइदिनु पर्यो भन्ने बारम्बार आइरहेको थियो। अब फेरि पनि आइरहेको थियो के भने महँगा स्कुलहरूमा, अब मै भनिरहेको थिएँ मेडिकल एजुकेसन चाहिँ हाम्रो वर्गको मान्छेले जिन्दगीमा लिन सक्दैन, किनभने त्यसको शुल्क भनेको 80 लाख छ। 80 लाख त हाम्रो वर्गले त टोटल जीवनमा नि कमाउन सक्दैन। भनेपछि मध्यम वर्गको मान्छे त कहिले पनि डाक्टर त नहुने रहेछ, कि तस्कर, कि भ्रष्ट, कि जग्गा दलाल, कि ठग, कि ढाँट, कि योभन्दा अर्को त हुनै नसक्ने रहेछ नि त। अब नेताहरूले त्यही बमोजिम चाहिँ आफ्नो पदीय ग्राभिटीलाई दुरुपयोग गरेर सम्पूर्ण छोराछोरीलाई उनीहरूले पढाउ नेपाली यो अधिकार प्रयोग गरेर अथवा नेपाली स्रोत साधन प्रयोग गर्ने, राम्रोसँग पढाउने, थपकन अमेरिका ठेलिहाल्ने। अब अमेरिकाले पनि हामी जस्तोलाई भिसा रोकिदिने, त्यस्तालाई भोलि नै दिइदिने फेरि। अनि यहाँका जति पनि ठगहरू छन्, सहकारी ठग भनौँ, ब्याङ्क ठगहरू भनौँ, ती जम्मैको मल कहाँ आउने? कि अस्ट्रेलिया आउने कि अमेरिका आउने। अनि यो सब त हामी देखि नै रहेछौँ नि त। यो सबलाई चाहिँ सरकारले एकचोटि बिचरा लालबाबु पण्डितले यो ग्रिन कार्ड इत्यादिवालालाई ठेगान लाउने एउटा अभियान लिएर आएका थिए, उनलाई नै मोरङका जनताले डाँडा कटाइदिए। ल हेर यस्तो छ, सतीले सरापेको भन्छन् नि हाम्रो देशमा, राम्रो त कसैले गर्नै हुँदैन। हामीले एउटा आवाज दिएका छौँ, यो चाहिँ गुण र दोषको आधारमा छ। कहिले कसैलाई अलिकति लाभदायक होला, कहिले कसैलाई अलिकति हानिकारक होला। यसको बिचमा हाम्रो पोजिसन हो नि त। यसले पनि राम्रो गरेको छ भने ठिकै छ भनिदिने, उसले पनि राम्रो गरेको छैन भनेदेखि गलत भयो भनिदिने।
आज एउटा रेडियो एउटा पसलमा बसिरहेको थिएँ, रेडियोको एउटा चाहिँ डिबेट म सुनिरहेको थिएँ। राम्रोलाई राम्रो त भनिदिनु पऱ्यो नि, हरेक कुरा नराम्रो नै भनिदिने कस्तो कुरा हो नेपालीहरूको भन्ने म डिबेट गरेर गइरहेको थिएँ। राम्रो केही भएको छ भने अलिकति भए पनि म अस्ति चाहिँ यो एउटा विवाहको सन्दर्भमा यो चन्द्रागिरी हाइटको जुन यो कुनै के चन्द्र ढकाल भन्थे नि, हाइट पनि चन्द्र ढकाल, नाम हाइट पनि चन्द्रागिरी, नाम पनि चन्द्र ढकाल, कस्तो संयोग मिलेको। त्यो चाहिँ त्यो केबल कार भन्ने म चढेको पनि थिइनँ, त्यो चढेर चाहिँ म त्यो विवाहको निम्तो मान्न त्यहाँ गएँ। जाँदाखेरि त यिनीहरूले जति पनि चन्द्र ढकालको बदनाम गरेका थिए त्यो सबै मैले बिर्सिदिएँ, किनभने यस्तो व्यवस्थापन मैले त्यहाँ देखेँ, नेपालीहरूले यति गर्नु ठुलै कुरा हो भने जस्तो लाग्यो मलाई। स्वर्णिम एउटा त्यो केबल कार, त्यो हरियाली जङ्गल माथि उडेर केबल कारसम्म पुग्दाको अन्तरालमा जे हरियाली मैले देखेँ, त्यस्तो सुन्दर चिज त मैले दुनियाँमा आजसम्म देखेकै थिएन। त त्यसलाई कुनै प्रकारले व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय स्तरको रिसोर्ट चाहिँ चन्द्र ढकालले त्यहाँ खडा गरेको रहेछ। म त के सुन्थेँ यसमा पनि यो प्रचण्डको सेयर छ, 100 रुपियाँ प्रति रोपनी दिएर चाहिँ चन्द्र ढकालले लुटेको छ। यो त लुटा हो। यो कता कता यी कान्तिपुर शान्तिपुरको पनि हाम्रो यो रवि लामिछानेवाला प्रकरणमा द्वन्द्व सुन्थेँ, त्यसको पनि के हो सेयर हो कि कता के यस्तो हल्ला गुल्ला, म यो साह्रो बदनाम भन्दा मैले एउटा पनि सुन्दिनँ थिएँ कि जे होस्। तर त्यो बदनामीभित्र अन्तर्य पाटो होला, त्यसको व्यवस्थापन जुन रूपमा मैले त्यहाँ देखेँ त्यो देखेर म चाहिँ प्रभावित भएर आएँ। फेरि यो चन्द्र ढकालको गोजीमा अलिकति पकेटमा हालिदियो क्या हो भन्दैला, अब मैले त चन्द्र ढकाल चिनेको पनि छैन। यो मिनबहादुरको हकमा पनि म भन्थेँ क्या, अब त्यो मिनबहादुरको कुरा गरेको कि मिनबहादुरको यो भ्रष्टको हो भनेर भन्थे। अब मिनबहादुरको मैले अनुहारै देखाएको थिएन बाबा। त्यस कारण कसैको पनि पोजिटिभ कुरा भनिदियो भनेदेखि नेपालीहरू शङ्का गरेर हेर्छन् क्या। नेगेटिभ एकदम गाली नै गर्नुपर्ने, दारै किट्नुपर्ने, मुखै छोड्नुपर्ने, अझ अहिले त छाडै बोल्नुपर्ने ठाउँमा चिज आइपुग्यो। मैले लेख्दाखेरि त त्यो त सभ्यता होइन। हामी त संयमित हुनुपर्छ, निष्ठाले बोली व्यवहार गर्नुपर्छ, इमान्दारिता सकियो, सकिने गएको भए पनि सकेको हुनाले म पनि सकेँ भन्नु चाहिँ उचित हुन्छ होला, म अहिले पनि भन्दिनँ। मेरो चाहिँ यो हो। अब साथीहरूको कहाँ हो के हो, अब यो विनोद चौधरी कुरा कहिलेकाहीँ म यसो सम्झिन्छु। यस अन्तरालमा भन्नु पऱ्यो, विनोद चौधरीको भत्सर्नाभन्दा अर्थ म केही पनि भएको सुन्दिनँ। न यो विनोद चौधरी भन्नेलाई सिद्ध्याउने अर्का चौधरीहरूको प्रपञ्च हो कि, त्यस्तो खतरा पनि हुन्छ नि त यहाँ त। अब उनीहरूको वस्तुको चाहिँ प्रतिस्पर्धाका बिचबाट यो डिफेम, यो वाइवाई चाउचाउलाई डिफेम गरेर अर्को रारा चाउचाउलाई प्रमोट गर्ने षड्यन्त्र पो हो कि? किन हिजो रारा चाउचाउलाई तल गरेर यो वाइवाई चाउचाउ अगाडि आयो? त्यस्तो पनि त्यहाँभित्र साहुहरूको बिचमा प्रतिस्पर्धा हुन्छ अरे भन्ने सुनिन्छ। त यो सबमा चाहिँ विनोद चौधरी चौधरीको कुरा गर्नुभन्दा पनि म चाहिँ के भन्छु भने यो विनोद चौधरीको प्रवृत्तिलाई प्रोटेक्सन दिने यी राजनीतिज्ञहरूको खेलोमेलो चाहिँ के हो त? सबै खेतानलाई नेकपा मालेले सभासद बनायो। हाम्रो यो लिटिल एन्जल्सको साहु के नाम अरे त्यो उमेश श्रेष्ठलाई काङ्ग्रेसले राज्य मन्त्री नै बनायो। यस्तो अप्राकृतिक तरिकाले बनायो। त्यति बेर चाहिँ प्रचण्डसँगको सरकारको कुरा भइराखेको थियो, सरकार बिस्तारै हुन बाँकी थियो, एकाएक उमेश श्रेष्ठलाई चाहिँ राज्य मन्त्री बनायो। सुनेअनुसार त्यो शेरबहादुरलाई पनि थाहा थिएन त्यो कुरा। एक्स्ट्रा कन्स्टिट्युसन भनेको त्यो हो, सूर्यबहादुर थापाले त्यसैलाई भूमिगत गिरोह भन्ने गर्थे। त्यसकारण यो विनोद चौधरीलाई, विनोद चौधरीको ऊ नवलपरासीबाट त नवलपरासीका जनताले मतदान गरेर विजयी बनाएर पठाएका छन् नि। हृदय त्रिपाठी मैले कतिचोटि भने, हृदय त्रिपाठी जतिसुकै बदमास जेसुकै भए पनि राजनीतिक दृष्टिकोणले त विनोद चौधरीभन्दा त सिनियर हो नि भन्थेँ म। तर नवलपरासीकै जनताले टाटो लगाइदिए। अब कहिले एमाले सभासद बनाउँछ, कहिले काङ्ग्रेसले सांसद बनाउँछ। तर हामी यो सबै कुराको दोष चाहिँ विनोद चौधरीको टाउकामा हालिदिन्छौँ। मेरो विचारमा हामी यहाँ पनि सन्तुलनमा हामी उभिनु राम्रो हुन्छ, किनभने विनोद चौधरी दुश्मन त होइन नि त हाम्रो। तर यहाँको प्रस्तुति चाहिँ त्यस्तो छ। जस्तो मैले यस्तो भने होइन, जसरी मिनबहादुरबाट पकेट खर्च लियो होला भन्ने कुरा गरे यिनीहरूले, चौधरीबाट पनि लियो कि क्या हो भन्ने पर्ने भयो। फेरि यहाँ त यस्तो भयो, खतरा भइगयो। हरेक मान्छे खराबै हुन्छ भनिदिनु पर्ने हामीले। रवि लामिछानेको कुरा पनि त्यही हो।
तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहेरिकन हाम्रो सहकारी ठग्नेको ठगको कुरा तपाईँ गर्दै हिँड्नुहुन्छ भनिदिए। अब रवि लामिछानेको त अनुहार पनि दिएको छैन मैले टेलिभिजनमा बाहेक, जम्मा एकचोटि भेट भएको त्यही the leader भन्ने प्रोग्रामको क्रममा 20 मिनट यति हो। अब तर उनलाई मित्र वा दुश्मनको रूपमा प्रस्तुत गर्नुभन्दा पनि समदूरीमा बसेर आफूलाई लागेका विषयवस्तुहरूलाई जनसमक्ष पस्किने यति त कुरा हो हाम्रो। अब यसमा कहिले रवि लामिछानेलाई नाफा होला, कहिले घाटा होला, कहिले केपी ओलीलाई फाइदा होला, कहिले शेरबहादुरलाई घाटा होला। अब त्यहाँ अस्ति त्यो एमालेवाला यो 75 वर्षको हिरक महोत्सव कार्यक्रममा एमाले आफ्नो डकुमेन्ट्री प्रस्तुत गरेको त्यहाँ त्यो डकुमेन्ट्रीमा अनावश्यक रूपमा काङ्ग्रेसलाई चाहिँ लपेटा दिने प्रसङ्ग आएको रहेछ। त्यो त पुरानो डकुमेन्ट हो, वास्तवमा पुरानो स्कुल अफ थटको आधारमा त्यो चाहिँ त्यहाँ डकुमेन्टेसन गरिएको थियो। त्यस दिनको त्यो विषयवस्तु पनि थिएन, डकुमेन्टेसनमा आएको कुरा थियो त्यो। त्यसैलाई समातेर तिमीहरू किन काङ्ग्रेसको चाहिँ विरोध गरेर हिँड्छौ, आफ्नो हत्यारा पत्ता लगाऊ न, त्यत्रो राष्ट्रपति भयो, त्यो त्यत्रो प्रधानमन्त्री भयो, किन त्यो हत्यारा पत्ता नलगाएको? काङ्ग्रेसलाई गाली गर्नु त मजा आउँछ, तर चाहिने कुरा पत्ता लगाउन त सजिलो छैन नि भनेर ठोकिदिए शेरबहादुरले के अरे प्रहार। त्यो त्यस दिनको कार्यक्रमको विषयवस्तु नै थिएन, त्यहाँ कसैले काङ्ग्रेसलाई गाली गरेकै थिएन। त्यो त खालि एउटा डकुमेन्ट, म त्यहाँ आफै प्रस्तुत भएको हुनाले यति भन्न सकेँ। लाखौँ लाख मान्छेको नजरमा त त्यहाँ केपी ओली, अब केपी ओली त यो व्यङ्ग्य हान्नमा माहिर, हानेछ बुढाले भेट्यो भाउ भन्ने बुझाइ भयो यहाँ त, त्यो कुरा होइन। त्यहाँ कसैले काङ्ग्रेसको नामै लिएको छैन, खालि त्यो डकुमेन्टको मात्रै कुरा थियो, त्यो आपत्तिजनक थियो, त्यो कुरा सही हो। किनभने पाहुनालाई बोलाएर पाहुनाकै विरुद्ध बखानबाजी गर्नु कहिले पनि बहादुरी हुँदैन। तर त्यो उनीहरूको पुरानो त्यो डकुमेन्ट थियो, त्यसलाई खालि मैले देख्दाखेरि त्यहाँ डकुमेन्टेसन मात्रै गरिएको थियो। त यो जुन मैले भने, अब यो चाहिँ एमालेको पक्षमा गयो कि विपक्षमा गयो? साथीहरूलाई के लाग्छ भने पक्षमा गएको भए केपी ओलीको झोले भइयो, विपक्षमा गएको भएदेखि के एमालेलाई गाली गरेको भयो, त्योसँग सम्बन्धित छैन नि यो त। खालि एउटा विषयवस्तु राखिदिएको, दृष्टान्त ल्याएको, कहीँ प्लस हुन्छ, कहीँ माइनस हुन्छ, कहीँ ओझेल पर्छ, कहीँ बर्सात हुन्छ, कहीँ पानी आउँछ, यति मात्रै कुरा हो नि त। यहाँ चाहिँ होइन, घाम गर्मी छ भनेदेखि घामै लाग्नु हुँदैन, जाडो छ भनेदेखि घाम मात्रै लाग्नुपर्छ। दुनियाँ त घाम पानी हो नि त। दिन हुन्छ अनि रात हुन्छ, रात हुन्छ अनि दिन हुन्छ, दुःख हुन्छ अनि सुख हुन्छ। आमालेहरू त कत्रो प्रसव वेदना खपेर 9 महिनाको गर्भधारण गरेर आफ्नो चाहिँ शरीरको चाहिँ रस बच्चामा चाहिँ निश्रित गराएर हामीलाई ल्याएको हुन्छ। त्यो आमालाई मात्रै थाहा छ कि मलाई यत्रो बनाउँदा कति मेहनत गर्नु पर्यो, मलाई थाहा छ र? यदि मलाई थाहा भए म बाबु कुट्थेँ, जसले आफूलाई जन्म दियो, यो जीवन दियो जसले, त्यसलाई म मुख छोड्थेँ? यदि बाबुको गरिमा मलाई थाहा भएको हुन्थ्यो भने, आमाको महिमा मलाई थाहा भएको हुन्थ्यो भने, हजुर
मुख छोड्ने मात्रै होइन, मुख छोड्ने मात्रै होइन, खुकुरी नै हान्ने, त्यही पनि काठमाडौँमै त्यस्तो देखियो।
हान्थेँ। अनि आमालाई लगेर वृद्धाश्रममा, बाबुलाई लगेर वृद्धाश्रममा छोड्थेँ म, त्यो आमा र बाबुको गरिमा बुझ्ने छोरो हुन्थेँ भने। त्यसको केही पनि छैन नि, त्यसको त केही उपाय नै उपचारै केही पनि छैन। त्यो चिज देख्छु क्या हाम्रो नेपाली समाजमा। त्यस्तो गर्नु हुँदैन। गुण र दोष भनेको त्यही हो। कसैको पनि त्यो संस्कृत उखान मलाई आउँदैन, बारम्बार भन्छु, मलाई संस्कृत नआउने हुनाले त्यसले चाहिँ के भन्छ भनेदेखि शत्रुको पनि राम्रो छ भने भनिदिनुपर्छ, आफ्नो पनि नराम्रो छ भनेदेखि स्वीकार गर्नुपर्छ, होइन? गुरुको पनि नराम्रो छ भने भनिदिनुपर्छ, शत्रुको पनि राम्रो छ भनेदेखि सराहना गरिदिनुपर्छ भन्छ त्यो उखानले चाहिँ। यहाँ चाहिँ के छ, आफ्नो पक्षमा भयो भनेदेखि सात खुन पनि माफ, आफ्नो विपक्षमा भयो भने चाहिँ आमा बाबुले लगाएको गुण पनि अपर्याप्त हुन्छ। त्यस्तो त कहिले पनि हुन सक्दैन नि। हाम्रो समाज म त्यो बाटोमा देख्छु, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
डाक्टर साहब, यो समाज राजनीति पनि त्यही बाटोमा छ, पार्टी फुटाउने, त्यही पार्टी टोक्ने, त्यसैलाई आफ्नै पार्टीलाई चिन्ह भिन्न पारेर अप्ठ्यारोमा पारेर आफ्नो दुनु सज्याउने यस्तो खालको खेलोमेलो नेपालको राजनीतिमा निरन्तर भइराखेको छ। यो कुरा राजनीतिमा, राजनीतिक पार्टीमा पनि लागू भइराखेको छ। त्यो लागू गर्ने यस्तो खालको प्रवृत्तिलाई अगाडि बढाउने खालको नेतृत्व माधव नेपालले गर्नुभएको छ र अहिले उहाँ फेरि असन्तुष्ट हुनुहुन्छ। यो अपमान भयो, हेपियो, हामीलाई तिरस्कृत गरिँदैछ, म देखाइदिन्छु।
भन्दै हुनुहुन्छ माधव नेपाल। र सरकारमाथि पनि एमालेमाथि पनि दोहोरो प्रश्न माधव नेपालले गरिराखेको देखिन्छ। माधव नेपाल के भन्दै हुनुहुन्छ डाक्टर साहब?
यो मैले देख्दा सही छैन तर स्वाभाविक छ, किनभने उनीमाथि चाहिँ प्रचण्डबाट ठुलो नै प्रताडना र अपमान नै भएको छ। यसको मतलब माधव कुमार नेपाललाई हामीले प्रतिकार गर्नुपर्छ, प्रतिरक्षा गर्नुपर्छ भन्ने यसको विषयवस्तु होइन। यसको विषयवस्तु चाहिँ के हो भने यसको सच्चाइ के हो भन्ने कुरा मात्रै मैले उभ्याइदिन खोजेको, जो मैले अघिल्ला प्रसङ्गमा पनि उल्लेख गरिसकेँ। हामीले गुण र दोषको आधारमा वस्तुलाई बुझ्नुपर्छ, व्यवहार गर्नुपर्छ। अब माकुनेले चाहिँ एमाले फुटाइदिएका थिए खालि प्रचण्डका लागि। अब प्रचण्ड फेरि त्यही एमालेसँग घाँटी जोड्न आए, त्यसको तर्क के हो त? त्यसको प्रतिक्रिया दिइराखेका छन् माकुनेले। अब सही कि गलतमा चाहिँ म गइनँ, तर उनलाई वास्तवमा इग्नोर गरेको कुरा त सत्य हो नि त। उनलाई भनेर आफ्नै घरमा आगो लगाए। अब घर निस्किसकेपछि जहाँ सल्लाह गरेर जुन घर जलाइएको थियो त्यो घरबाट त वञ्चित भइयो। अब नयाँ घरमा पनि ओत लाग्नै नदिने हो भनेदेखि त देखाइदिन्छु भन्नु परेन। जसले आफ्नो घरमा आगो लगायो त्यसले बाँकीलाई छोड्दो हो त। अब सही कि गलतमा
त्यसको मतलब अब सरकार ढल्छ त्यतातिर हो। जस्तो रविलाई अब बोक्ने पक्षमा केपी ओली छैनन्, केपी ओली प्रचण्ड दुवैले अब रवि छोड्ने स्थिति पैदा भयो भन्ने पनि एकातिर सञ्चार माध्यममा समाचार आइराखेको छ।
अनि ढल्यो भने
उनीहरूका अभिव्यक्तिले त्यस्तो देखायो भनेर विश्लेषण गर्नेहरू पनि छन्। अर्कातिर माधव नेपालको त्यस्तो घुर्की धम्की पनि छ। भनेपछि अब सरकार ढल्ने हो यो उपनिर्वाचन सकिए लगतै।
अब यसमा मैले डिबेट गर्नु पर्यो भने त मेरो लागि पनि दुःखकै कुरा हुन्छ, किनभने म कहिल्यै पनि यो नयाँ गठबन्धनको निर्णयको पक्षमा रहिनँ भन्ने कुरा मैले डे वानदेखि भनिआएको थिएँ। खास गरी म अहिले पनि सम्झिन्छु AP1 भन्ने टिभीमा जो मैले यो त्यो के कार्यक्रमहरू थियो, तमसोमा ज्योतिर्गमय होइन, तमसोमा ज्योतिर्गमयको कार्यक्रममा चाहिँ मैले बेतुक शब्दमा भनेको थिएँ कि म नयाँ गठबन्धनको पक्षमा छैन, किनभने पुरानो गठबन्धन तोड्नुपर्ने कारण पारदर्शी छैन, किनभने त्यसभन्दा पनि अगाडि प्रचण्डलाई ढोक्सो थाप्ने कुराको केही तर्क छैन।
ज्योतिर्गमय
अब हामी फेरि झगडा गरौँ त यसमा पनि, अहिले रवि लामिछानेलाई त्यहाँबाट हटाउ भनिदिउँ। अब मैले यो भने अब रवि लामिछानेको कुरा आयो फेरि यहाँ, अब यसको केही उपचार हुँदैन। त्यहाँ दो बाते भन्ने सरदारहरूको उखान उहिले हामी पढ्दाखेरि सुन्थ्यौँ क्या, घरमा आगो लाग्यो भने दो बाते हुन्छ, लागेन भने अर्को दो बाते हुन्छ, कहिले पनि सकिँदैन। अब यस्तो पछाडि लागेर त काहीँ पनि पुगिँदैन नि। त्यसकारण जनताले यसलाई हिसाब गर्नु पर्यो। अनि मैले उपनिर्वाचनको सन्दर्भमा यही कुरा भनिदिएको थिएँ, योमा तिमीहरू जजमेन्ट गर न, तिमीहरूलाई के भन्नु छ त, यो प्रवृत्ति तिमीलाई एक्सेप्टेबल छ भनेदेखि यो प्रवृत्तिको पक्षधरलाई जिताइदियो। वंशवादको कुरा त्यहीँभित्र होला, पहिचानको कुरा त्यहीँभित्र होला। तिमीहरूलाई पहिचान ठिक लाग्छ भनेदेखि हाई टाइम हो नि, पहिचानको पक्षमा हालिदेऊ न त। अब प्रतिपक्षको एउटा प्रवृत्तिलाई प्रोत्साहित गर्ने तिमीहरूको चाहना हो भनेदेखि प्रतिपक्षको उम्मेदवारको पक्षमा मत हालिदियो, यो नै भोलिको लागि एउटा रुझान बन्छ, केही त गर भन्ने मेरो कुरा यहाँ थियो। अब यहाँ कसलाई फाइदा भयो कसलाई घाटा भयो, यो अमेरिकामा बस्ने साथीहरूले नै, म किन उनीहरू त अङ्ग्रेजी बोल्न पनि जान्ने, मिठो पनि खाने, अमेरिकाबाट भिसा पनि पाएका, हामीभन्दा त सुपर नागरिक भयो नि त, उनीहरूले मूल्याङ्कन गरून् यसमा। यो कस्तो कुरा मैले भने। अब नतिजा त आउनै बाँकी छ, 12 घन्टाभित्र नतिजा आइजान्छ होला।
आइजान्छ। अब सुरुवाती अग्रता हेर्दाखेरि काङ्ग्रेस अगाडि देखियो।
अब त्यो दुईवटा कुरा भयो भने त म त अमर भएँ, अब यही नै अन्तिम निर्णय हुन्छ भन्न त सकिँदैन। यदि यो कुरा भयो भने त काङ्ग्रेसलाई लाभ हुन्छ, मैले अनेकचोटि भनेको छु। तिमीहरूको उसमा रौँ छ भने, छातीमा रौँ छ भने भन्छन् नि गाउँघरमा, तिमीहरूको छातीमा रौँ छ भनेदेखि पहिचानलाई लिएर आयो तिमीहरू, अनि तिमीहरू आफू काटाकाट गर्ने अनि छेत्री बाहुन काटिन्छ, रगत तिम्रो चाटिन्छ भन्दै हिँड्ने, त्यो पाइँदैन। यो हाई टाइम हो नि। नेपाली जनता त मिलेर बस्न चाहन्छन्, जुनसुकै जातका हुन्, जुनसुकै धर्मका हुन्। तिमीहरू नै हो जो हामीलाई लडाउन चाहन्छौ, त्यो हाम्रो फाइदाको लागि होइन, तिम्रो फाइदाको लागि। तिम्रो छोरी बुहारीलाई मन्त्री राष्ट्रपति बनाउनको लागि हामी लडिदिनु पर्ने, हामी मरिदिनु पर्ने, हामी शहीद भइदिनु पर्ने। तिम्रो छोरीलाई मेयर बुहारीलाई मन्त्री, स्वास्नीलाई राष्ट्रपति बनाउनको लागि हामीले मरिदिनु पर्ने
के भन्नुहुन्छ डाक्टर साहब, यो स्वाभाविक छ कि?
होइन। त्यो त अब कुन क्षेत्रबाट गनियो त्यसले भर पर्ने कुरा हुन्छ। अब कुनै क्षेत्रबाट गन्दै, जस्तो यहाँ काठमाडौँमा पनि मेयरको चुनाव गर्दाखेरि असन पुगेपछि म देखाइदिउँला भन्थे नि त। सबै क्षेत्रबाट चाहिँ बालेनले लिड गर्दै ल्याए। अनि केशव स्थापितको विश्वास के थियो भने यो सबै हिसाब किताब असनमा पुगेपछि मिलाइनेछ, त्यस्तो भएन। त्यस कारणले अब यो कुन क्षेत्रबाट यो गणना थालिएको छ एउटा कुरा त्यो हुने भयो। अब यो अनुसारकै रिजल्ट अगाडि बढेर गयो भने त म त अमर भइहालेँ, किनभने यहाँ पहिचानवादीले पनि भरपर्दो मत लिएर आयो होइन। तर नेपाली काङ्ग्रेसले चाहिँ गुमायो भनेपछि 50% मात्रै मेरो कुरा मिल्यो। यदि यही नै कुरा भोलिसम्म म कायम रह्यो भने। यसमा म के भन्न खोज्दैछु भने पहिचानवादीहरूले यही प्रकारले लिड गर्दै लगे र अन्त्यमा गएर चाहिँ 400 भोटले हारे भने त त्यो कसका कारणले हारे त? जसलाई काटिन्छ त्यसका कारणले हारे कि जसलाई काट्न खोजियो त्यसका कारणले हारिए त? उनीहरूले मूल्याङ्कन गर्नु पर्यो। जीवनभर पहिचानवादीको पक्षमा लागेर नाम कमाए अनि उम्मेदवार हुने बेलामा पहिचान विरोधीको उम्मेदवार भइसकेपछि हराएको अपयस कसलाई दिने त? सुरेन्द्र केसीलाई। हामी त एउटा लामो समयसम्म मधेस विरोधी, पहिचान विरोधी फलानो भनेर चाहिँ दुर्नाम भयौँ देशमा। 10 वर्ष 15 वर्ष सङ्घर्ष गरिसकेपछि मात्रै बल्ल हाम्रो पहिचान समाजमा स्थापित भयो। कमसेकम अहिले चाहिँ कसैले गाली गरेको म सुन्दिनँ, किनभने बेसिकली हामी त पहिचान र मधेसको पक्षधर हौँ नि। किनभने हामीलाई सामाजिक अविभाज्यता र सामाजिक सहिष्णुता चाहिएको छ। त्यसका लागि के सेक्रिफाइस गर्नुपर्छ हामी तयार छौँ भन्ने हाम्रो स्कुल अफ थट हो। तर मेरो बाउले प्रधान पञ्च भएर सावादिनमा अत्याचार गरेका थिए भने त्यसको पूर्ति त कहिले कसरी मबाट लिने हो त्यो समाजले? म त जहिले उनीहरूको पक्षमा छु। मेरो बुवाको आफ्नो स्कुल अफ थट जुन थियो त्यो अनुसार गर्नुभयो, त्यो बुवाको कुरा थियो। मेरो जे स्कुल अफ थट थियो म त्यहाँ छु। तर मेरै बुवासँग मेरो बुवाले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो अनि त्यसको क्षतिपूर्ति मबाट लिन्छु भन्ने जुन यिनीहरूको स्कुल अफ थट थियो त्यो आफै गलत थियो नि। तर राज्यको हकमा चाहिँ त्यही हो, आरक्षण भनेको त्यही हो, आरक्षण भनेको क्षतिपूर्ति हो। जुनसुकै कारणले अमुक समुदायले क्षति बेहोर्नु परेको छ भने अब त्यसलाई पुर्ताल गरिदिनुपर्छ भन्ने स्कुल अफ थट नै आरक्षण हो, क्षतिपूर्ति। त्यो इतिहासको क्षतिपूर्ति मैले गरे त होइन, तर क्षतिपूर्ति गर्नुपर्छ। बाउले ऋण खायो, छोराले खाएको त होइन नि। अब बाउले त्यो चाहिँ छोराले त्यो चाहिँ वहन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। बाउले गलत गर्यो होला, जाँड खायो होला, अरू गर्यो होला, तर मेरो जाँड खाएको बाउले म कहाँ तिर्छु भन्न छोराले पाएन। राष्ट्रको हकमा पनि यही हो। राष्ट्र कहीँ चुक्यो भने जस्तो मकाउ, हङकङ, ती चाहिँ 100 वर्षको लागि भनेर चाहिँ ब्रिटिसलाई दिइएको थियो। 100 वर्षसम्म कुर्यो नि त चाइनाले। हङकङको पनि मकाउको पनि कुरा त्यही हो, सायद त्यो टर्कीको पऱ्यो त्यो। त त्यो भएको हुनाले विरासतमा कति कमी कमजोरीहरूको बोझ लिनुपर्ने हुन्छ। त्यो सही गलत भनेर अब आएर छलफल गर्न पाइँदैन। पूर्वजले जे निर्णय गरे त्यो सक्यो। जस्तो सुगौली सन्धिमा गुमायो नि त हामीले, अब हामीलाई सुगौली सन्धिको जमिन चाहियो भन्न खोज्छन् नि कति साथीहरू। मैले लेख्दा त्यो सम्भव कुरा हुँदैन।
हुँदा हुँदा यहाँका मेयरले नै ग्रेटर नेपालको नक्सा टाँगे।
अब त्यो मैले लेख्दा भएको पनि गुमाउने बाटो हो त्यो। त्यसो भने उनीहरूले पनि हामीले नयाँ मुलुक दिएको थियो त्यो लिन्छु भनिदिन्छन् भोलि, अनि के हुन्छ? त्यो हाम्रो नै भन्ने कुरा त केही छैन। त्यो त राष्ट्र बन्ने प्रक्रिया थियो त्यति बेला। साना साना 22 24 थिए यहाँ, 52, पारिपट्टि 700 थिए। सिङ्गो साउथ एसिया त्यो प्रकारले भन्नु पऱ्यो विभाजित थियो। राष्ट्र बन्नको लागि यताबाट उता हुन्थ्यो, उताबाट यता हुन्थ्यो, सिमाना त्यो क्रममा बन्थे। युरोपमा पनि त्यही भएको, यहाँ मात्रै त्यस्तो भएको होइन। हिस्ट्री अफ the nation त्यसरी नै बनेको छ कहीँ पनि। हे लडाइँ त्यो कहिले रोमन सभ्यता भन्थे, कहिले चाहिँ बालकहरूको लडाइँ भन्थे, कहिले त्यही क्रममा अनि इटाली बन्यो, जर्मनी बन्यो, त्यहाँ पनि 38औँ राज्यहरू थिए। त्यो युकेको पनि कुरा त्यही हो। त्यो युके भनेको त ब्रिटन भन्ने जातिको मुलुक हो नि। अहिले त्यहाँ ब्रिटन भन्ने जाति नै छैन। यहाँ अस्ति मलाई एउटाले सोध्दै थियो, लिच्छवी को हुन्, कहाँ गए डाक्टर साहब? अब खोइ त लिच्छवी कहाँ गए त, को हुन् त लिच्छवी भनेका? लिच्छवी, किराँत, गोपाल, महेशपाल मिलेर नेवार बनेको।
कहाँ हुन्छ? नेवार त नायरबाट आएको भन्छन् यहाँका डेढ कलेहरू। यहाँ क्लास लिएर साध्य हुने कुरा छैन। युनिभर्सिटीबाट म रिटायर भइहालेँ। जुन बेला मैले पढाउनु पर्ने थियो त्यो बेला मैले यो कन्सेप्ट बुझेकै थिएन। अब यस्तो ज्ञान लिएर आएकोले त अनि काहीँ ग्रेटर नेपाल गर्छ, काहीँ लुजर नेपाल गर्छ, काहीँ छेत्री बाहुनलाई काटिन्छ भन्छ। अब त्यसको त केही पनि उपाय छैन नि।
डाक्टर साहब, यो जुन खालको अब प्रारम्भिक मत परिणामलाई नै आधार बनाएर यसले जित्छ उसले जित्छ भन्ने कुरा त भएन, तर रुझान जुन खालको देखा पर्यो पहिचानको पक्षमा पनि जबरजस्त आयो विषय भन्ने यत्रा ठुला ठुला पार्टीहरू हुँदाहुँदै डेकेन्द्र सिंह थेगिम दोस्रो पोजिसनमा प्रारम्भिक अवस्थामै देखा पर्नु एउटा जबरजस्त यो मुद्दा पनि अब अगाडि आयो भन्ने कुराकै सन्देश जान्छ होइन यो?
होइन, अब त्यही कुरा अगाडि बढ्दै बढ्दै गयो भने चाहिँ सन्देश जाने भयो, होइन भने त अब पहिचानको नाममा एउटा प्रवृत्ति उम्मेदवार दिइराखेको छ भनेदेखि त पहिचानको अस्तित्व भएको ठाउँमा त अलिकति त मत त आइहाल्छ नि। होइन भने अब काठमाडौँ जस्तो ठाउँमा बालेन शाह विजयी बन्ने भन्ने कुरा विश्वास गर्न सकिने कुरा हो र? के हुन् त ती चाहिँ? बालेन चाहिँ पहिचानवादी हुन् कि पहिचान विरोधी हुन् त? त्यस्तो कुराबाट निष्कर्ष अहिले नै निकाल्ने हतार गर्नुहुन्न। एउटा कुरा चाहिँ के बुझिराख्नुपर्छ भने पहिचानको प्रश्न चाहिँ हाम्रो समाजमा छ। नेताहरूले पहिचानको मुद्दा उठाए तर यसलाई चाहिँ बैठाउन चाहिँ सकेनन्। त्यसपछि यो चाहिँ त्यत्तिकै रहिरह्यो। अब अहिले पहिचान, मैले त भनेकै थिएँ, ती पहिचानवादीहरूले सही अर्थमा पहिचानको कुरा उठाएको हो भने पहिचान सिद्ध गर्ने उपयुक्त समय चाहिँ यही नै हो। त्यो भयो भने I will be happy, मेरो विचारबाट चाहिँ
त्यो के हुन्छ पुरा त्यहाँको परिणाम आइसकेपछि भोलि थाहा भइहाल्छ।
भन्न सकिने कुरा हुन्छ।
तर यो जे निर्वाचन भयो, निर्वाचन जति जुन प्रतिशतमा मत खसेको छ, जनता निराश छन्, यहाँ छन् उहाँ छन् भन्ने कुरा जसरी बिचमा भइराखेको थियो, जुन तरिकाको जुन प्रतिशतमा मत झरेको छ इलाममा र बझाङमा, यसलाई प्रतिशतका हिसाबले आएको झरेको मतको हिसाबलाई लिएर कसरी बुझ्न सकिन्छ डाक्टर साहब?
होइन, त्यो चाहिँ अब जस्तो मत किन हाल्ने, कसका लागि हाल्ने भन्ने स्कुल अफ थट चाहिँ समाजमा आउँदै गरेको छ। किनभने जुन जोगी आए काने चिरेको, कसैलाई मत हाले पनि केही हुँदो रहेनछ। रवि लामिछानेलाई हारेको अब के भयो, बालेनलाई नै पठाएर भयो के भयो, हर्क साम्पाङलाई पठाइयो, उल्टो जातीय सद्भावको प्रश्न उठ्यो। आखिरी उनको त हर्क साम्पाङको त पक्ष त त्यो रहेछ नि त, अहिले आएर त प्रश्न भयो नि त,
उनी त्यहाँ रहेछन्,
त्यो त प्रश्न भयो नि त। त त्यस्तो बेलामा जनता निराश हुनु त स्वाभाविकै भयो। अब कसलाई गएर मत दिने त अब हामीले? हाम्रो प्रतिनिधित्व गर्छन् धरानबाट हर्क साम्पाङले, अब त्यहाँ त जम्मै जातका मान्छेले हाल्छ, नत्र त जितिँदैन थियो होला। अब अर्को जातका मान्छेले चाहिँ हर्क साम्पाङले त्यहाँ गएर गरेको एउटा अभियानलाई कुन रूपमा बुझ्ने त, समस्या भयो। त्यो भएको हुनाले अब अहिले चाहिँ जस्तो युरोपतिर मैले 20 वर्ष कति 15 वर्ष पहिला म बेल्जियम पुगेको थिएँ। एकजना नेपाली के भन्थ्यो भने 12-15 वर्ष भइसक्यो म बेल्जियम आएर बसेको, मैले यहाँ कहिल्यै राजनीतिक नारा र जुलुस भन्ने कहिले पनि देखिनँ, कसले जित्यो कसले हार्यो त्यो पनि हामीले कहिले सुनेनौँ, हेक्कै रहेन भन्थे। किनभने अब जस्तो एउटालाई जितायो, के पायो त मतदाताले? अब अहिले खुल्लम खुल्ला त्यो मत बेच्ने, खानपान मोज मस्ती, खानपान मोज मस्ती भन्नाले खानपान यस्तो राम रमाइलो त्यस रूपमा चाहिँ चुनाव गइरहेछ। अब त्यो राम रमाइलोमा गए कि नगए कि, जस्तो म भनौँ न, कुनै पनि राम रमाइलोमा मलाई त्यत्रो चासो हुँदैन, बरु एउटा आर्टिकल सिद्ध्याउँछु त्यो रात म त्यहीँ रुन्छु रम्छु भने मैले लाइन लागिकन किन मतदान गर्नु पर्यो? यिनै बालेन शाहले त्यति बेला भनेको रहेछ म अहिले मतै हाल्न जान्न, 4 वर्षपछि आफै उठ्छु र आफै जित्छु भनेको छ। उनले त नहाले पनि हुँदो रहेछ, अनि कसले उनलाई जिताइदिने त फेरि? हो, ती मान्छेले किन गएर मत हाल्ने त? त्यस्तो भएको भए मलाई अनौठो हुँदैन।
तर त्यो प्रतिशतका हिसाबले जुन मत झरो त्यो निराशाजनकै हो देखियो भन्ने हो डाक्टर साहब तपाईँको कुरा?
होइन, म त त्यस्तो भन्दिनँ। त्यो चाहिँ के भने मैले भने नि, त्यो चाहिँ त्यो राजनीति भनेको र निर्वाचन भनेको एक थरी मान्छेको व्यवसाय रहेछ भन्ने कुरा त अब त एक्सपोज भयो नि त। त्यो व्यवसायमा म किन सामेल हुने? मलाई नै भन्ने हो भने म कहिले पनि निर्वाचन मतदान गर्नमा उत्साहित हुन्न, कहिले पनि, नेभर। कसलाई गएर मत हाल्ने त मैले त्यहाँ? म कुनै पार्टीमा सक्रिय छैन। मलाई जितेर आएको उम्मेदवारको कार्यशैलीप्रति म भिन्न मत राख्छु। जस्तो मलाई यहीँ भने नि यसले चाहिँ बालेन शाहको कुरा गर्छ, यसले बालेन शाहलाई भोटै हालेको छैन, किन बालेन शाहको कुरा गरेर हिँड्छ भने हो नि, मैले बालेन शाहलाई भोट हालेको छैन।
बालेन शाहलाई भोट हालेको छैन भने मैले बोल्न पाउने कि नपाउने? त्यसो भने हालेको छैन, तर मेरो राय यो हो, मैले त्यो भन्न पाउँछु कि पाउँदिनँ? म अहिले पनि भन्छु बालेन शाहको जुन उनको काम गर्ने शैली छ, त्यो शैलीभन्दा पनि जसरी सेक्टरल प्रहार गर्ने जुन उनको नीति छ, त्योभन्दा राम्रो चाहिँ समग्रमा काठमाडौँ उपत्यकाको जुन एउटा कार्यप्रणाली छ, संरचनाहरू छन्, त्यसलाई उसले सबभन्दा पहिला चाहिँ एउटा श्वेतपत्र बाहिर ल्याउनुपर्छ र मेरो कार्यशैली यो हो र यो मैले चाहिँ गैर कानुनी भएको पाएँ, मलाई क्षमा गर्नुहोला, त्यसलाई चाहिँ म व्यवस्थित गर्नेपट्टि छु, उनले यो गर्नुपर्छ भन्छु म। अब तर उनी कहिले टुकुचामा हाल्छन्, कहिले चाहिँ खरे खोलामा हाल्छन्, कहिले चाहिँ अल्फाबिटामा हाल्छन्। अब त्यसो भने मेरो घरमा आइपुग्छ कि आइपुग्दैन त यो डोजर? एउटाले त तेरो घरको पालोसम्म भन्न भ्याएको थियो, त बालेनको कुरा उठाउँछ, तेरो घर पनि हानिन्छ। ल अब यो त तालिबान शैली भएन यो। त्यसकारण मेरो भनाइ के भने नगरपालिकाले नै हो काठमाडौँको संरचना बिगारेको। ल बागबजारमा आज हेर्नु त कत्रा ढल ल्याएर पछारेको छ त्यहाँ। दिल्ली बजारको चारखालको टर्निङमा हेरौँ त एकदमै सडकमा घर छ त, एकदमै सडकमा त्यो टर्निङमा। त्यहाँबाट अगाडि बढौँ त त्यो सिद्धि पोलिक्लिनिकको इर्दगिर्द पुरै सडकमा चाहिँ काहीँ पनि फुटपाथ छैन त्यहाँ। बलिया जतिले फुटपाथमा घर बनाएका छन्, निर्धा जति बिचरा ऊ पर चाहिँ टाक्सिएर बसेका छन्। र एक त्यहाँ मात्रै यस्तो होइन नि त, होल काठमाडौँमा यही छ। अब यो दोष कसको हो त? त्यो अतिक्रमण गर्नेको, नगरपालिकाको। जस्तो आज एउटा कुरा आइरहेको थियो, कुन चाहिँ भनेदेखि यो के विषयमा थियो त्यो, यो नक्कली लाइसेन्स दिनेमा होला सायद। नक्कली लाइसेन्स दिने एउटा प्रकरण चलिरहेको छ अहिले। त्योसँग सम्बन्धित एउटा मान्छे पक्राउ पर्यो। त्यो पक्राउ पर्ने क्रममा अख्तियारको पनि एउटा पूर्व कर्मचारी फेला पर्यो भन्थे। सत्य के हो भने अख्तियारले पनि जस्तो जुन यो स्टिङ अपरेसनवाला भनेर ल्याइरहेछन्, अब त्यसले कहाँ पुर्यायो त चिजलाई? यही हो नि वास्तविकता त। मिडियाले ब्ल्याकमेलिङ गरेको छ, बौद्धिकहरूको ठिक भूमिका छैन नेपालमा। सिबिआईको कुरा हामीले सुनि नै सक्यौँ। महराको गिरफ्तारपछि सुनकाण्डको विषयवस्तु नै स्टप भयो भन्ने छ। त्यसकारण मैले भनेको समग्रमै यो चिजलाई हामीले एक ठाउँमा ल्याउनुपर्छ र के एउटा सङ्कल्प गर्नुपर्छ भन्ने आजसम्म जे भयो भयो, भोलिदेखि अब हामी यो गल्ती दोहोऱ्याउने छैनौँ। त्यो बाटोमा हामी नजाने हो भनेदेखि हामीले अझ दुःख पाउँछौँ। योचोटि मैले 4-5 वटा तीर्थस्थलहरू मैले तीर्थाटन गरेर आएँ। अस्तव्यस्तभन्दा परतिर कहीँ केही पनि छैन। ठेकेदारले बाटो लियो अनि आधी भत्कायो अनि अर्कोतिर गयो। धुलिखेलको ओह्रालो भने पनि त्यही हो। अनि दोलखा त्यो माथिको मन्दिरको नाम कालिन्चोक, यस कालिन्चोक त्यो बिचरा त्यो त स्वर्णिम, त्यो त आकाश नै छुन खोज्दो रहेछ। 4000 हाइटमा रहेछ कालिन्चोक त। टहरा बनाएर बिचरा त्यहाँका भक्तजनहरू, एक थोपो पानी छैन। कमाउनेले तलबाट चाहिँ केबुल कार लग्यो, कमाउनेले त कमाइहाल्यो, तर मन्दिर उस्तै छ। भीमसेन दोलखा भीमसेन पूजाआजा गरिसकेपछि बाहिर निस्केको पुजारी के भन्छ, डाक्टर साहब यहाँ अलिकति यस्तो अस्तव्यस्त छ, यहाँ केही छैन, यस्तो छैन, अलिकति एउटा प्रोजेक्ट कहीँबाट मिलाइदिनु पर्यो। अब पाथिभराको म सुन्दै थिएँ 3 महिनाको कि 9 महिनाको गत वर्ष 75 लाख भेटी उठेको छ भन्छन्। त्यहाँ पनि त केही त उठ्थ्यो, पशुपतिमा कति उठ्छ? ती भेटीहरू उपयुक्त ठाउँमा पुग्छन् कि पुग्दैनन्? बागमतीको अनुहार हेर्दा, पशुपतिको फोहोर हेर्दाखेरि त पुगे जस्तो पनि लाग्दैन। यो भन्यो भने फेरि धर्मविरोधी भइन्छ होला। अनि यो कसका पक्षमा जान्छ त हामीले बोलेको कुरा? यो धर्मको विरुद्ध जान्छ, यो पुजारीको विरुद्ध हो यो। कोही मान्छे मान्नै तयार छैन। हामीले त विषय उठान गरिदिएका छौँ, लुपोल्स यहाँ छ है भाइ, यो यसलाई हामी चाहिँ व्यवस्थापन नगर्ने भने मेची महाकाली हेर्दाखेरि आखिर खाइलाग्दो नेपाली त कहीँ पनि छैन नि त। किनभने एउटा बिरुवा छैन, एउटा पर्यावरण छैन, एउटा फुल छैन, राम्रो उपचार छैन, उसको व्यक्तित्वमा त्यही कुरा देखा पर्छ नि त। प्रदूषित पानी पिउनु पर्यो, हेर त बागमतीको पानी त्यसैलाई पानीको रूपमा खाने गौमातालाई दिएको दुध हामीले खानुपर्नेछ।
नेपालमा पुष्टि नै भइसकेको कुरा के भनेदेखि दुधमा चाहिँ कोलिफर्म भन्ने चाहिँ कीटाणु प्राप्त भइसकेको कुरा पुष्टि। जसरी यो विनोद चौधरीको चाउचाउमा उनकै छोराले त खान मान्दा रहेछन् नि त, त्यो त खाने चिज त होइन रहेछ नि त। यो विनोद चौधरीको पक्षमा हो कि विपक्षमा हो त? त्यो गोर्खा कुरै बुझ्दो रहेछ कि मलाई अचम्म लाग्छ बेला बेला त। सामाजिक हितको कुरा त भनिदिनु पऱ्यो नि त कसैले त। हामीले त त्यो काम मात्रै गरिदिए हो नि त, अब मान्नै तयार छैन। त्यस कारण मैले भनेको विकासको मोडलै हामीले फेर्नुपर्छ। अब पूर्ण रूपमा हामीले चाहिँ गल्ती गरेका छौँ, त्यसलाई सुधार्नुपर्छ। र यसमा काठमाडौँको कुरा गर्ने हो भने चाहिँ बागमती तर्ने बित्तिकै, कुपन्डोलै जाने बित्तिकै फ्लेभरै अर्को आउँछ, किनभने बेग्लै खालको चाहिँ कर्म त्यहाँको नेतृत्वले गरेको छ। चिरिक बाबुलाई चाहिँ सबैले चाहिँ प्रशंसै गरेको हामी सुन्छौँ। बालेन शाहकै हकमा पनि कसैले पनि कन्डेम गरेको छैन नि। बालेन शाहले घुस खाए पनि कसैले भनेको छैन, यो बालेन शाहले के गरेको पनि कसैले भनेको छैन नि, किनभने उनले गरेका स्टेपहरू त गलत छैनन् नि त। तर जो फुटपाथ व्यवसायीहरू थिए, पानीपुरी जो बेच्नेहरू थिए, सडक अतिक्रमण गरेर जस्तो सुकुम्बासीकै कुरा छ, आर्मी कम्प्लेक्सकै जो कुरा छ, ती सबै भाडामा लागेका र त्यो पैसा त नगरपालिकामा आउँथ्यो नि त। र यो काम तीभित्रको भ्रष्ट संयन्त्रले गरेको हो नि त। म यो नेबानीको कुरा गर्छु नि त। ग्राउन्ड ह्यान्डलिङबाट आउने जुन अरबौँको पैसा खाएर त्यहाँ चाहिँ राष्ट्रविरोधी कर्मचारीहरू मस्ती मारेर बसिराखेका छन्। वाइट बडी सिद्ध्याउने तिनीहरू नै हुन्, न्यारो बडी सिद्ध्याउने तिनीहरू नै हुन् भने त्यो नेबानी किन पाल्नु पर्यो त हामीले? मेरो भनाइ हो त। उनीहरूलाई त नराम्रो बसेर खाइरहेको नराम्रो लाग्यो होला नि त। त्यहाँ पनि अनेक पाइलटहरू होलान्, अनेक कर्मचारीहरू होलान्, निर्देशकहरू होलान्। अस्ति वाइट बडी काण्डमा त सबै निर्देशकहरू वाइट बडी काण्डमा जोडिएको फेला पऱ्यो त। किन नेताहरूलाई घुस खान सिकाउने, कमिसन खान सिकाउने, बाटो देखाउनेहरू पनि त यिनै हुन् नि त आखिरी। होइन भने लीलामणि पौडेलले मात्रै यस्तो चाहिँ हुँदैन भनिदिएको भए जान्थ्यो र बालुवाटार। अब अहिले भूमि सुधारको सुब्बा त्यसको मुद्दा खेप्दैछ, राजनीति जपी चोखियो, कर्मचारीहरू त्यहाँ परे। त्यो कर्मचारीले गरेको हो र? त्यो कर्मचारीले त हजुर यसो गरेर खाइबक्स्यो भनेदेखि हजुरलाई राम्रो हुन्छ, एउटा बाटो देखाइदिएको मात्रै, खाएको त उनीहरूले नै हो नि त। तर राजनीति जति चोखिने, कर्मचारी जति चाहिँ फस्ने, यस्तो कुरा भयो। त्यस कारण मैले भने समष्टिमै यसको हामीले लेखाजोखा गर्नुपर्छ र दुधको दुध पानीको पानी हुनुपर्छ। हाम्रो बाबुराम आचार्यले भने जस्तो फेरि यस्तो कहिले नदोहोरियोस्। हुन त त्यो शीर्षक पनि बाबुरामको छोराले राखेको भनेर सुन्छु। कति बाबुरामले लेखेका तथ्य तथ्याङ्क पनि छोराले आफ्नै तर्फबाट केरमेट थपघट पनि गरेको भन्ने सुन्छु। कम्युनिस्ट लिटरेचरमा त यो पुरै भएकै छ। यो 4 जना संस्थापक हुन् कि 5 जना संस्थापक हुन्, 15 सेप्टेम्बरमा पार्टी जन्मिएको, 22 अप्रिलमा जन्मियो भन्ने कुरा चाहिँ पूर्णत डिस्टोर गरिएको छ त्यहाँ। त्यस्तो त गर्छन् यहाँका मान्छेले। तर बाबुराम आचार्यको नाममा आएको एउटा किताबको शीर्षक के छ भने यस्तो फेरि कहिले नहोस्। भा हुन्छ कि, किनभने मान्छे जङ्गबहादुर चाहियो भन्छन्। त्यो भनेको के हो? त्यो भनेको त मान्छे काटौँ भनेको हो। मेरो विचारमा हाम्रो आजको प्रश्न जङ्गबहादुर होइन, आजको प्रश्न हामीले नै यसलाई प्रोग्रेसिभ बाटोमा लैजाने हो।
तर यहाँ अर्को कोत पर्व चाहियो भन्ने बहस उठेको छ।
म यस्तो युद्धमा किन म आफू कायर भएर पनि होला, म खुकुरी लिएर लडाइँ गर्न सक्दिनँ। अब छेत्री बाहुन काटिन्छ, तिनको रगत चाटिन्छ, म नारा लाउन सक्दिनँ। त्यो हिंसक नारा हो, त्यो गलत नारा हो त्यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे खालका सत्ता राजनीतिका झिनाझम्टी पनि, जस्तो माधव नेपालको असन्तुष्टि, रविको अहिलेको सहकारीको प्रसङ्ग, यसले एकातिर फेरि अर्को समीकरण बिहोर्नु पर्ने हो कि भन्ने एकातिर चर्चा छ। अर्कातिर डाक्टर साहबले भनिहाल्नुभयो अस्तव्यस्तताको बिचबाट नै सबैले आफ्नो धन्दा सोझ्याइराखेको र त्यसैमा रमाइराखेको एउटा गलत परिपाटी पनि सँगसँगै आइराखेको छ। यस्तो बेला अब राजनीति कता मोडिन्छ होला तपाईँको विचारमा? नागरिकले सोच्नुपर्छ कसरी?
होइन, नागरिकले त नबिराउने नै कुरा हुन्छ होइन। यिनीहरूको भारी बोकेर अब मुक्त 21औँ शताब्दीमा कसैको भरिया र कसैको दास किन हुनु पर्यो? हामीले यिनीहरूको बाटोबाट हामीले उपाय पाउने छैनौँ। जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिल्यै हाम्रो नेता हुन सक्दैन। मैले केही नभए 1000 चोटि यो भने होला। नेता त सबैको अभिभावक हो नि त, तर आज नानीको बाबु मात्रै भए उनी, हाम्रा बाबु हुन सकेनन्। त यो प्रवृत्तिलाई त हामीले दुरुत्साहन गर्नै पर्छ नि त। गर्ने हो भने यहाँ गरौँ। मैले समाजवाद होइन भने मृत्यु भन्ने कारण यो छ। समाजवाद भनेको हामीमा सुधार ल्याउने कुरा हो, मृत्यु भनेको भरिया हुने कुरा हो। मेरो विश्वास के भने 21औं शताब्दीको मान्छे भरिया हुन चाहँदैन, उसले मुक्ति नै चाहन्छ। मुक्ति चाहने भने आत्मनिर्णय, आफ्नो आत्मनिर्णय, आफ्नो स्वविवेकको निर्णय हामीले आफ्नै हातमा लिनु पर्यो। एउटा चोक्टो मासु खाएर, एक बोतल बियर खाएर, 1000को खर्च लिएर पवित्र मतलाई नै दुरुपयोग गर्ने हो भने हामीले अझ गलत बाटो लिएको स्थिति हुन्छ। त्यो चाहिँ काम हामीले गर्नु हुँदैन। त्यो गर्न नसक्ने हो भने हामीले अझ दुर्दिन बेहोर्नु पर्ने हुन्छ र त्यो नियतिले भिराइदिएको भारी हो भनेर मैले भन्ने गरेको छु। यो नियतिलाई हामीले बदल्नुपर्छ, होइन भने हामीले अझ दुःख पाउँछौँ। म अपेक्षा गर्छु, म विश्वास लिन चाहन्छु, कसैले पनि दुःखको बाटो रोज्दैन, किनभने यो सम्पूर्ण जीवनको लक्ष्य नै त सुख प्राप्ति हो। दुःखका लागि त यो सब हामीले गरेको हुँदैन होला नि त, सुखकै लागि होला। त्यसकारण सुखको बाटो भनेको विवेकको बाटो हो, विज्ञानको बाटो हो, अन्वेषणको बाटो। अहिले मान्छेहरू महावीर पुन महावीर पुन भन्छन् नि, अब महावीर पुनभित्र के होला त्यो त भोलि मात्रै थाहा हुन्छ, तर सानो बत्तीको रूपमा महावीर पुनलाई देखेका छन् क्या मान्छेले। 1000 किताब प्रति किताब महावीर पुनको अमेरिकामा बिक्री भयो भनेको म सुन्दै थिएँ क्या। त्यसकारण सानो झिल्कोले पनि ठुलो प्रकाशको काम गर्दो रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ क्या। यो ज्योतिलाई चाहिँ हामीले अझ फराकिलो बनाऊँ, प्रदीप्त हुन सकोस् हाम्रो आकाश, हाम्रा भाइ छोराले सुख पाउन्, दिदीबहिनीले बेचिनु नपरोस्, भाइ छोराले विदेशमा गएर रगत बगाउनु नपरोस्। यही नै नेपाली समाजवाद हो र यो नै आजको वास्तविकता हो। मेरो त कुरा के हुन्छ भने यो बाटोमा हामी अगाडि लागौँ, चरैबिते चरैबिते थोरै भए पनि हामी यो यात्रालाई अलिकति भए पनि अगाडि बढायौँ भने लक्ष्यमा पुगिन्छ, होइन भने हामी अल्मलिन्छौँ, हामी सिद्धिन्छौँ। नियतिले हामीलाई त्यहीँ छोडिराखेको छ, यसलाई जित्ने कि यसबाट हार्ने त्यो चाहिँ हाम्रो कुरा हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।